छिमेकी दिदी त अस्ति भर्खरै जापान जानुभएको, जाने बित्तिकै 3 लाख 4 लाखको महिना कमाउँदै हुनुहुन्छ, नेपाल पनि टन्नै पैसा पठाइराख्नु भएको छ, म पनि जानु पर्ला। के तपाईँ यस्तो सोच्दै हुनुहुन्छ? तपाईँ यस्तो सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि है। Hi guys, konnichiwa and welcome back to my channel. मैले धेरै दिनदेखि लङ भिडियोहरू केही बनाएको थिएन, सर्ट भिडियो चाहिँ राखिरहेको थिएँ। तर हिजो केही यस्तो इन्सिडेन्ट भयो जुनले मलाई यस्तो रियलाइज भयो कि I have to make video, मैले भिडियो बनाउनै पर्छ। अनि त्यही भएर आज यो भिडियो लिएर आएको छु। हिजो के भयो भन्दाखेरि हिजो एकजना साथीले मलाई, जो नेपालमै civil engineer I think pass गरिसकेको छ, उसले मेसेज गर्यो कि जापानमा म वर्किङ गर्न चाहिरहेको छु, सो तिमी 6-7 वर्ष भयो त्यहाँ बसेको, के कसो गर्दा राम्रो होला भनेर सल्लाह माग्नलाई अब मेसेज गर्यो। अनि मैले रियालिटी भने जापानको लागि यस्तो यस्तो छ, यो छ। अनि she was like मेरो पनि दुई तिनजना साथीहरू छ जापानमा, तिनीहरूले 3 लाख 4 लाख महिनाको कमाइरहेछ। जापानमै हुनुहुन्छ तपाईँहरू र यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज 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 टाइम छ भने जोसँग तपाईँ त यस्तो कुराहरू आफ्नो पर्सनल स्यालेरीको कुरा, एक त मलाई स्यालेरीको कुरा एकदमै पर्सनल लाग्छ, किनकि जापानमा पनि यो कल्चर छ, एउटै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने पनि एकअर्काको स्यालेरीहरू त्यसरी पुछपाछ नगर्ने अनि जान्न नखोज्ने, त्यो एउटा कल्चर नै छ कि प्राइभेसी मेन्टेन गर्नलाई। तर इनकेस तपाईँहरूले त्यस्तो कुराहरू सेयर गर्दै हुनुहुन्छ नेपालमा भएको साथीहरूलाई भने र नेपालमा जान्ने मान्छेहरू पनि उत्सुक हुनुहुन्छ भने तपाईँहरू नेपालमा भएको साथीहरूलाई 3 लाख 4 लाख स्यालेरी छ मात्रै नभनेर स्यालेरी कति छ, त्यसबाट ट्याक्स इन्सुरेन्सहरू कति काट्छ, अनि मेरो हातमा कति आउँछ, यहाँको खर्च कति छ, सब कुरा प्लिज भन्नु होला है टाइम छ भने। अनि तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने तपाईँले कसैले मेरो स्यालेरी 3 लाख 4 लाख 5 लाख 10 लाख छ भनेर भन्यो भने तपाईँहरू पनि सोध्नुहोस्, यो तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी हुन्छ। स्यालेरी कति छ, ट्याक्स इन्सुरेन्सहरू कति काट्छ, हातमा कति आउँछ, रुम रेन्ट कति छ, खर्च कति छ र सेभिङ कति हुन्छ, लाइफ स्टाइल के छ, यो क्वेसन्सहरू चाहिँ गर्न सिक्नुहोस् है, नत्र यहाँ आएर तपाईँहरू समस्यामा पर्नुहुन्छ। र ट्याक्स इन्सुरेन्सहरू सब काट्ने भनेको 80,000देखि 1 लाख, र तपाईँ ओभर टाइम गर्दै हुनुहुन्छ र अझै 4 लाख 5 लाख कमाउँदै हुनुहुन्छ भने अझै बढ्दै जान्छ है सबै कुरा। सो तपाईँको हातमा आउने स्यालेरी भनेको त्यही 2 लाखदेखि 2.5 लाख, धेरैभन्दा धेरै 3 लाख छ है नर्मल स्यालेरी। र नेपालमा हेर्ने हो भने कमाउने मान्छेले 1 लाख 2 लाख पनि कमाइरहेछ, मिडियम मान्छेले 40,000 पनि कमाइरहेको छ। तर खर्च हेर्ने हो भने नर्मल रुममा अब काठमाडौँमा बस्यो भने पनि 15,000, 10,000, 15,000, 20,000 यसरी होला होइन, ठाउँ अनुसार रुम रेन्ट डिफ्रेन्ट होला। तरकारीहरूको प्राइस हेर्ने हो भने उति नै छ। म हुँदा त झन् धनियाँ खुर्सानीहरू त फ्रीमै दिन्थ्यो, अहिले कतिको छ I don't know. आँप खानुहुन्छ, आँप केजीमा बिगाउँछ, यहाँ एउटा आँपको 3,000 4,000 हुन्छ। सो नेपालमा के छ भन्दाखेरि स्यालेरीमा भेरिएसन छ, 40,000 50,000 1 लाख 2 लाख यसरी कमाउने छ, तर बेसिक जुन खर्च हुन्छ त्यो सस्तै छ कि नेपालमा। तर यहाँ जापानमा के छ भन्दाखेरि तपाईँ टोकियोमा बस्दै हुनुहुन्छ भने रुम रेन्टदेखि लिएर हरेक कुरा एकदमै एक्सपेन्सिभ हुन जान्छ। र कन्ट्री साइडतिर बस्दै हुनुहुन्छ भने अब सुपर मार्केटको खानेकुराहरू त उति नै प्राइसमा आउँछ, तर रुम रेन्ट चाहिँ सस्तो हुन्छ है कन्ट्री साइडमा। तर स्यालेरी के छ भन्दाखेरि स्यालेरी लगभग सबको सेमै हुन्छ क्या, या कि तपाईँ कुनै कम्पनीको ठुलो सिइओ हुनुहुन्छ या कुनै बिजनेस गर्दै हुनुहुन्छ आफैले भने मात्रै तपाईँ 10 लाख 15 लाख कमाउन सक्नुहुन्छ। नर्मल एउटा वर्किङ भिजामा भएको मान्छेको हातमा आउने स्यालेरी भनेको 2 लाख 2.5 लाख म्याक्सिमम् 3 लाख त्यो हो है हातमा आउने। र त्यसबाट के हुन्छ भन्दाखेरि तपाईँको रेन्ट भयो, इलेक्ट्रिसिटी भयो, वाटर अनि ट्रान्सपोर्टेसन कोस्ट, पेटमा खानु पर्यो, सब खर्च हो नि त। रुम रेन्ट नै तपाईँ टोकियोमा बस्दै हुनुहुन्छ भने 60,000 70,000 र धेरै राम्रो बस्दै हुनुहुन्छ भने 1 लाख 1.5 लाख पनि छ। सो त्यति त रुम रेन्टमै गयो। त्यसपछि ट्रान्सपोर्टेसन कोस्ट भयो, ट्रेनमा चढ्दै हुनुहुन्छ भने एउटा स्टेसनबाट अर्को स्टेसन गर्नु जानुभयो भने पनि 150देखि 200 लाग्छ, जस्ट एउटा स्टेसनबाट अर्को स्टेसन के। पानीको एउटा बोतल सानो 108 110 यस्तोमा दिन्छ।
सो एक्सपेन्सेसहरू पनि छ के यहाँ। इफ तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्नुहुन्छ र मेरो स्टोरी अनि मेरो घुमेको पोस्टहरू हेरेर आ यसको लाइफ त कस्तो राम्रो छ, म पनि जापान जान्छु भनेर सोच्दै हुनुहुन्छ भने पनि प्लिज मबाट त्यस्तो इन्फ्लुएन्स चाहिँ नहुनुहोस् है। म घुमिरहेको छु, म धेरै नै घुम्छु, तर मेरो के छ, फाइनेन्सियल ब्याकग्राउन्ड के छ, मैले जापान आउँदाखेरि 1 रुपियाँ पनि लोन थिएन। अहिले पनि मैले जापान 6.5 वर्ष बस्दाखेरि पनि मैले 1 एन 1 रुपी पनि घरमा पठाएको छैन। हो, गिफ्टहरू दिनु त्यो छुट्टै कुरा हो, तर एज अ पैसा मैले पठाएको छैन, किनकि ममा त्यो फाइनेन्सियल प्रेसर नै छैन कि घरबाट। सो म यहाँ जापान जान्छु, मैले कमाउँछु, टन्नै कमाउँछु, टन्नै सेभिङ गर्छु भन्ने छैन। मैले सेभिङ पनि गरेको छैन अहिले 1 रुपियाँ पनि। सबको लाइफको आफ्नो गोल हुन्छ है। मेरो गोल छ घुम्ने, राम्रो लाइफ बिताउने, त्यो मेरो गोल हो नि त। तपाईँहरूको गोल डिफ्रेन्ट हुनसक्छ। अब कसैको घरमा धेरै लोन लिएर आउनुहुन्छ, लोन भएन भने पनि बहिनीको बिहे गर्नुपर्ने छ, मम्मी ड्याडी बुढो भइसक्नुभयो, उहाँहरूलाई हेर्नु छ, त्यस्तो गोलहरू छ भने मेरो लाइफलाई फलो नगर्नुहोस् है। मेरो त्यस्तो केही पनि प्रेसर छैन। सो म चाहिँ जति कमाउँछु, अब 1-2 महिना कमायो, सेभिङ गर्यो, अब कतै घुम्न गयो, त्यसमा खर्च गर्यो, त्यो हो कि मेरो जिन्दगी है। सो आफ्नो आफ्नो जिन्दगीको एउटा गोल हुन्छ। त्यस्तो तपाईँहरूको पनि छ, अब फाइनेन्सियल प्रेसर छैन, पैसा टन्नै जम्मा गर्नुपर्ने छैन, घर गाडी किन्नुपर्ने छैन भने you are welcome के, जापान आउनुहोस्। म त भन्छु आउनुहोस् कि, किनकि यो एकदमै सेफ कन्ट्री। तपाईँ रातको 12 बजे पनि बाहिर घुम्नुहुन्छ भने nobody will ask you anything, freedom छ यहाँ। सो त्यस्तै सोच्दै हुनुहुन्छ भने र पैसा छ भने जे पनि छ, त्यो कुरा है। सो कसैको इन्फ्लुएन्समा आएर फलानुले म यति कमायो त्यति कमायो त्यो भन्दैन। र सोसल मिडिया भनेको, सोसल मिडियामा पोस्ट गर्ने भनेको मान्छेले राम्रो आफूले घुमेको, खाएको, खुसी भएको पलहरू मात्रै सेयर गर्छ कि। अब गाडी किनेको, घर किनेको योहरू मात्रै देखाउँछ, तर त्यो घर कति लोनमा छ, गाडी कति लोनमा छ, त्योहरू चाहिँ सेयर गर्दैन मान्छेले। म पनि 100% युट्युबमा या इन्स्टाग्राममा केहीमा आफ्नो लाइफको सेयर गर्दिनँ, किनकि that's my personal thing. So तपाईँले कसैको 10% जिन्दगी मात्रै हेरेर म यो ठाउँ जान्छु, म त्यो ठाउँ जान्छु, जुनसुकै देशको अस्ट्रेलिया, अमेरिका जहाँ गए पनि के, जापान, कोरिया जहाँ गए पनि you can decide के त्यो 10% हेरेर। र आफ्नै इन्ट्रेस्ट छ, वाउ जापान यस्तो राम्रो कन्ट्री छ, तपाईँको ड्रिम कन्ट्री छ जापान, मलाई एनी how जानु छ, त्यहाँको ल्याङ्ग्वेज सिक्नु छ, त्यहाँ राम्रो लाइफ स्पेन्ड गर्नु छ, त्यहाँको मान्छेहरूसँग केही सिक्नु छ सोच्नुहुन्छ भने you are most welcome. र जापानले पनि तपाईँलाई एकदम हात फैलाएर welcome गर्छ है, त्यस्तो सोचमा हुनुहुन्छ भने। तर म जापान जान्छु, जापानमा एउटा बोट छ, त्यहाँबाट पैसा टिप्छु अनि टन्नै पैसा कमाउँछु, घर पैसा पठाउँछु, पुरै गाडी किन्छु, घर किन्छु, 1-2 सालमै पिआर आउँछ, त्यस्तो सोचहरू चाहिँ नराख्नुहोस् है। नत्र यहाँ आएपछि दुःख हुने भनेको तपाईँहरूले नै हो, जसले यस्तो सोच्नुहुन्छ। अरूले के गर्छ गर्दैन त्योबाट हामी अलिकति साइड जाऊँ। र कोही मान्छेले तपाईँलाई आफ्नो स्यालेरी या केही आफ्नो लाइफ स्टाइल देखाइरहेछ र बुझ्न मन छ भने क्वेसन गर्न सिक्नुहोस् है, क्वेसन गर्न सिक्नुहोस्। र सबैजना र कसैले सेयर गर्दैन भने त्यसलाई आ तिमीले किन सेयर गरिरहेको छैनौ, you have to share this thing with me भनेर प्रेसराइज पनि नगर्नुहोस्। त्यो पनि एक किसिमले गलत नै हो। तर कोही आफन्त छ र सोध्न मन छ भने क्लियर कट सोध्नुहोस् है। फलानुले त्यहाँ 3 लाख कमाउँछ, 4 लाख कमाउँछ भनेर नसोच्नुहोस्। नर्मल मान्छेले कमाउने यहाँ भनेको हातमा आउने पैसा है, ट्याक्स ट्याक्स काटेर सबै काटेर तपाईँको हातमा आउने पैसा भनेको 2 लाख, 2.5 लाख, 3 लाख, म्याक्सिमम् 3 लाख। त्यसमा पनि तपाईँले ओभर टाइम गर्नुभयो भने हो है। र जस्तो 2 लाख कसैले कमाउँछ, कसैले 3 लाख, कसैले 4 लाख भने त्यसको ट्याक्स इन्सुरेन्सहरू काट्ने अमाउन्ट डिफ्रेन्ट हुन्छ। तपाईँ 2 लाख कमाउँदै हुनुहुन्छ र म 3 लाख कमाउँछु भने तपाईँको ट्याक्स काट्ने पैसा र मेरो पैसा डिफ्रेन्ट हुन्छ है, तपाईँभन्दा धेरै मेरोबाट काट्छ। त्यो पनि दिमागमा सोच्नुहोस्। र अर्को रह्यो सोसल लाइफ। नेपालमा जस्तो सोसल लाइफ छ, अब केही दुःख पर्यो केही पर्यो भने तपाईँ छरछिमेकीलाई बोलाउन सक्नुहुन्छ, कसैले फोन गरेर भन्न सक्नुहुन्छ, आफ्नो ड्याडी मम्मीलाई गर्न सक्नुहुन्छ, त्यो यहाँ छैन। You have to live alone. अनि इनकेस तपाईँहरूले जापान आउने बित्तिकै बेबी भयो या फ्यु मन्थमा बेबी भयो भने कसरी तपाईँ त्यसलाई ह्यान्डल गर्न सक्नुहुन्छ, एक्लैले बेबीलाई कसरी हेर्ने, कसरी स्याहार्ने भन्ने पनि सोच्नुहोस्। र ल्याङ्ग्वेज, मैले धेरै धेरै मान्छेको मुखबाट सुनेको छु कि ए म मेरो कम्पनीमा त इङ्ग्लिसमै काम हुन्छ, सो म गए पनि मैले त इङ्ग्लिसमै काम गर्छु। No, you are wrong. एउटा स्मुथ वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्नलाई पनि तपाईँले जापानिज सिक्नै पर्ने हुन्छ। अब मैले नै भिडियोमा कुरा कुरामा इङ्ग्लिसहरू मिक्स गरिरहेको हुन्छु, अब सानोदेखि त्यसरी नै बोल्छु नि त। अनि कति मान्छेले कमेन्ट गर्नुहुन्छ, ए, यो दिदीलाई त के अरे, यो दिदीलाई त नेपालीभन्दा इङ्ग्लिस धेरै आउँदो रहेछ, लाइक अलिक नेगेटिभ टाइपमा के। That means मैले इङ्ग्लिस बोल्दाखेरि तपाईँहरू त्यो वेमा कनेक्ट गर्न सक्नुहुन्न मसँग, जसरी मैले नेपालीमा कुरा गर्दाखेरि तपाईँहरूले कनेक्ट गर्न सक्नुहुन्छ कि मसँग। त्यसै नै यहाँ जुन लेभलमा जापानिज टु जापानिज कन्भर्सेसन हुँदाखेरि कनेक्ट गर्न सक्नुहुन्छ, त्यो लेभलमा इङ्ग्लिसमा कुरा गरेर कहिल्यै सम्भव नै छैन के। र बेबी भयो, बेबी भएपछि सपोज तपाईँहरूले आफ्नो पेरेन्ट्सलाई ल्याउनु भयो भने इङ्ग्लिस अब उता युएसए, अस्ट्रेलिया कतै गयो भने त्यहाँ ल अब तपाईँको एक्सेन्ट नमिल्ला, बोलेको नबुझ्ला, लेखेको त पढ्न सक्छ नि त धेरै मान्छेले बेसिक लेभलको, होइन? जापानमा त त्यो पनि छैन, सब ठाउँमा जापानिज हुन्छ। How can you एक ठाउँबाट अर्को ठाउँ जानु पर्यो, सपोज अब मम्मी ड्याडी कसैले बोलाउनु भयो, मम्मी ड्याडीहरूले एक ठाउँबाट अर्को ठाउँ जानुभयो पर्यो, ट्रेनमा कसरी पैसा दिएर पनि टिकटहरू कसरी किन्ने, कन्भर्सेसन कसरी गर्ने, नुन चाहिएको छ, सुपर मार्केटमा जानुभयो, सल्ट कहाँ छ भन्दाखेरि no one will understand you. न त्यहाँ प्राइस कार्डमा लेखेको हुन्छ सल्ट। सो त्यो हो कि बेसिक लेभलको जापानिज तपाईँले जसले पनि जहाँबाट भने पनि कि जापानिज पढ्दैन तिमीले, पढ्न त यतिकै लाइफ स्मुथ छ जापानमा भने पनि मिनिमम N3 N2 लेभलको जापानिज गरेरै आउनुहोस् है। एज अ वर्किङमा आउँदै हुनुहुन्छ भने, स्टुडेन्टमा आउनुहुन्छ भने अब N5 N4 गरेर आउनुभयो भने यहाँ आएर तपाईँले पढाउँछ नि त अझै, त्यसपछि N3 N2 गर्न सक्नुहुन्छ, या नेपालमै पढेर आउनुभयो N3 भनेको N2 सुगोई, गुड, that's very good. अनि यस, यही थियो, यही कुराहरू। सो जापान आउने बेला के के विचार राख्ने, मेरो फाइनेन्सियल ब्याकग्राउन्ड कस्तो छ, म त्यहाँ गएर कतिको पैसा, मेरो स्यालेरी कति छ, त्यसबाट कति काट्छ कति काट्दैन है। अनि कसैले 10 लाख कमाइरहेको छु भन्यो भने त्यो 10 लाख कसरी कमाइरहेछौ, कतिवटा काम गरेछौ। फेरि वर्किङ भिसामा आउनुभयो भने तपाईँले मल्टिपल काम पनि यहाँ गर्न पाउनुहुन्न है। अनि स्टुडेन्ट भिसाको पनि लिमिट 28 घन्टा छ, तर इनकेस ह्यान्ड क्यासहरू पाउनुभयो भने त्यो छुट्टै कुरा हो। तर वर्किङमा आउनुहुन्छ भने ह्यान्ड क्यास पनि नगर्नु होला सकेसम्म, किनकि इनकेस तपाईँ पक्राउ पर्नुभयो भने त्यो कम्पनीको रेपुटेसनमा पनि जान्छ, तपाईँको रेपुटेसनमा पनि जान्छ, डिपोर्ट पनि गर्छ है। सो त्यो सब सिचुएसनहरू सोच्नु होला। सो मल्टिपल वर्क्स गर्न पाउनुहुन्न। 10 लाख कसैले कमायो भने त्यो कसरी कमाइरहेछ, के लिगल गरिरहेछ, के इलिगल गरिरहेछ, त्यो सब कुरा बुझेर र तपाईँको गोल के छ लाइफमा, एक्लै तपाईँ बस्न सक्नुहुन्छ। मलाई धेरै टाइम लाग्यो, म 6.5 वर्ष बसिसकेँ जापान, अनि स्टिल लर्निङ के म कसरी एक्लै बस्छु भनेर। इफ धेरै फ्रेन्डहरूको झुन्डमा बस्नुहुन्छ नेपालमा भने सोसल लाइफ पनि यहाँ छैन है। सो एक्लै बस्न सक्छु कि सक्दिनँ, मेरो लाइफको गोल के हो, मलाई कसरी काम गर्नु छ, मलाई कसरी पढ्नु छ, धनी बन्छु, छिटै पैसा कमाउँछु, त्यो सोच नभएर अलि लङ टर्मको प्लान छ, बिस्तारै हुन्छ नि, केही छैन, मलाई हतार छैन, बिस्तारै म गर्दै जान्छु, आफूमा विश्वास छ, एक न एक दिन हुन्छ, त्यस्तो सोच राखेर अनि जापान आउँदा म विचारले ठिक होला। मेरो विचारले चाहिँ एकदमै राम्रो हो जापान। अनि बट तपाईँको गोल के छ, तपाईँको पहिलेको अब फाइनेन्सियल ब्याकग्राउन्डहरू, पैसा के हो, के कस्तो छ, त्यो सबै सोचेर मात्रै आउनु होला है, म रिक्वेस्ट गर्छु। अनि या यही थियो आजको भिडियो। होप तपाईँहरूलाई अलिकति भए पनि इन्फर्मेसन नलेज भयो। मेरो कुराले नेगेटिभली नलिनु होला। मैले आफूले भोगेको, आफ्नो एक्सपिरियन्स अनुसार आफैले देखेको कुराहरू मैले तपाईँहरूसँग सेयर गर्ने। इफ कसैको अर्कै केही एस्पेक्ट छ लाइफको भने त्यो उहाँहरूको कुरा हो। सबको आफ्नो आफ्नो इन्डिभिजुअलिटी, सबको आफ्नो आफ्नो लाइफको हेर्ने दृश्य आफ्नो आफ्नो फरक हुन्छ। सो that's it. अरूको लाइफ हेर्दैमा आफ्नो लाइफको डिसिजन प्लिज नलिनु होला। अनि यस, अब अर्को भिडियोमा भेट्ने। अर्को भिडियो के हो भन्दाखेरि जापानमा एक ठाउँबाट अर्को ठाउँ केही सामानहरू पठाउनु पर्यो भने कसरी पठाउने त्यो बारेमा छ। सो म छिटै नै त्यो भिडियो पनि बनाएर अपलोड गर्छु। तपाईँहरू सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु। Yes, thank you for watching. See you guys in next video. Till then, take care. またね. Love you all.